इन्ट्रेस्ट इन्कम भन्दाखेरि तपाईँको लास्ट इयर तपाईँको 5 करोड 46 लाख, अहिले 6 करोड 42 लाख।
चाहना र हाम्रो चाहिँ long term objective strategic direction चाहिँ त्यतातिर भएको हुनाले हामीले यसलाई अङ्ग्रेजीमा चाहिँ अलिकति बेसी चाहिँ गर्न खोजेको हो। त्यसलाई म त्यति भने। यो बोनसको बारेमा के अरे प्रफिट मार्जिन सेल्सको
जुन क्वेसन्सहरू रेज गर्नुभएको छ, यहाँ अधिकांश सेयरधनी महानुभावहरूको सायद कलेक्टिभ भोइस नै आएको छ भन्ने मैले महसुस गरेको छु। म वान टु वान यसमा सामान्य जवाफ दिउँ है यहाँलाई। पहिला सुरु त जुन सेल्सको नोमिनल ग्रोथ हुँदाहुँदै पनि प्रफिट चाहिँ असाध्यै बढेको छ, यो के कसरी भनेर भन्नुभयो। सेल्सको नोमिनल ग्रोथ होइन, यो लगभग 73% को ग्रोथ। यहाँले फिगरलाई अलिकति हेर्नुभयो भने 415 करोड भनेको 4 अरब 15 करोड गत वर्षकोबाट यस वर्ष 7 अरब 20 करोडको भनेको त्यसमा राम्रै सिग्निफिकेन्ट रूपमा ग्रोथ भएको नै छ। त्यस कारणले गर्दाखेरि प्रफिटमा चाहिँ इन्क्रिमेन्ट हुनु स्वाभाविक नै हो। दोस्रो, हामीले कस्ट एफिसियन्सी पनि विशेष ध्यान दिएका हुन्छौँ, स्पेसली प्रडक्सन साइडमा, प्लान्ट साइडमा। त्यहाँबाट पनि राम्रै कन्ट्रिब्युसन भएकोले गर्दाखेरि यो प्रफिटको ग्रोथ चाहिँ हामीले साथ दियो भने छिटै नै हामी त्यसमा पनि आफ्नो उपस्थिति देखाउँछौँ। सो यही नै एउटा कुरा भयो सब्सिडरी कम्पनीको लागि मैले तपाईँको लागि जानकारी दिन खोजेको।
अनि यसको सेयर क्यापिटल 1 लाख मात्रै छ नि त, के हो?
लास्ट, अहिले चाहिँ हामीले यसमा नोमिनल नै राखेर गइराखेको छौँ। यसमा जुन बेलामा चाहिँ असाध्यै राम्रो प्रश्न, यो किन नपाउनु, आफ्नो कम्पनी हेर्नु नपाउने भन्ने हुन्छ र? त्यो त स्वाभाविक रूपमा हेर्न पाइन्छ। तर यसको पनि एउटा स्पेसल अपरेटिङ प्रोसिजियर्सहरू छ। कारखाना भिजिट गर्दाखेरि यसको सिक्युरिटी सिस्टम पनि छ होइन, किनभने अल्कोहल भन्ने बित्तिकै यो एकदमै हाइली इन्फ्लेमेबल प्रज्वलनशील मटेरियल भयो। त्यसले गर्दाखेरि जो कोहीलाई जुनसुकै बेलामा पनि चाहिँ त्यो भित्र भ्रमण गराउनलाई अलिकति अप्ठ्यारो नै हुन्छ। यहाँले त्यसको कुरा बुझिदिनु नै हुन्छ। तर पनि हामीले एउटा सर्टेन डेट टाइम तोकेर यसरी चाहिँ कसैलाई चाहिँ भ्रमण गराउनलाई हामीलाई कुनै आपत्ति हुँदैन। म अध्यक्षज्यूलाई यो माइक दिन्छु, उहाँले पनि थप प्रश्न पारिदिनुहुन्छ।
त्यही सेयर होल्डरलाई त्यो बेलामा चाहिँ एस्कर्टेड टुर चाहिँ गराउन सकिन्छ भन्ने हिसाब किताब हो। त्यसैले साधारण सभाको बेलामा उहाँले भने जस्तो सिक्युरिटी कन्सर्नको कारणले स्पेसल रिक्वेस्टहरूमा हामी यो भिजिट गराउन सक्दैनौँ, त्यो कुरा आसन नगर्नुहोस्। तर साधारण सभाको दिन आए बेलामा हामी राखेर चाहिँ तपाईँहरूलाई अहिले त आजको दिन त फ्याक्ट्री पनि चलाएको छ, सधैँ फ्याक्ट्री पनि चल्दैन, किनभने अहिलेको अवस्था जुन छ सिक्युरिटीको त्यसलाई पनि ख्याल गर्नु पर्यो। आखिरमा तपाईँहरूकै सम्पत्ति हो, त्यसलाई त्यहाँ सुरक्षित राख्नु पर्यो। त्यस्तो भएको कारणले गर्दा सबैको मनसाय एउटा हुँदा पनि हुँदैन। त्यो साधारण सभाकै दिन पार्न सक्यो भने चाहिँ यो चाहिँ हुन्छ। व्यवस्थापनले तपाईँहरूलाई लगेर देखाइदिने, आजको दिन देखाइदिने गर्यो भने एकै किसिमबाट चाहिँ दुईवटा कार्य सक्छ भन्ने मलाई लाग्छ। यो जहाँसम्म यो सब्सिडी कम्पनीजहरूको अघि मैले भने कि हाम्रो स्ट्रेटेजिक आउटलुकको हिसाबले हेर्ने क्रममा तपाईँहरूको अब अहिलेको हाम्रो सेयर क्यापिटल 3 अरब 68 करोड पुग्यो होइन निशा म्याडम, 3 अरब 68, त्यसलाई सर्भिस गर्ने खालको डिभिडेन्ड त कहीँबाट कहीँबाट त निकाल्नु पऱ्यो नि। निकाल्ने क्रममा हाम्रो प्रयत्न कसरी भने भर्टिकल इन्टिग्रेसनमा जाने हो कि अब विज्ञापन गर्न पाइँदैन एल्कोहलको होइन, एल्कोहललाई विज्ञापन नगरिकन कसरी चाहिँ बजार विस्तारीकरण गर्ने, त्यो खालको कुराहरूलाई हेर्ने क्रममा कुन ठाउँबाट कसरी गयो भने चाहिँ हाम्रो सेयर होल्डरको तपाईँहरूको भ्यालु बढाउन सक्छौँ भन्ने कुसुमबाट चाहिँ यसरी हामीले चाहिँ एउटा प्लान गरिरहेछ। प्लान गरेर कुन बेलामा कहाँनिर गएर उयो भनौँ न एकताले रियाक्सनकोमा जाने भन्नेको लागि यो वातावरण हामीले सृजना गरिरहेछौँ। र सिइओ साहबले भने जस्तै गरी जुन अवस्थामा ठ्याक्कै मिलेपछि हामी त्यसमा अगाडि बढ्छौँ। त्यसमा अब त्यो पुँजी बढ्ने घट्ने भन्ने कुरा त यो त अब आवश्यकता अनुसार गर्दै जाने कुरा भयो। यो 100% ओन भावनाले यसमा खिचडो पनि केही नहुने भयो। मैले त्यति नै तपाईँहरूले भने। अब गेस्ट इन्टरटेनमेन्टको तपाईँले कुरा उठाउनु प्रोफेसनल भने यो त व्यवसाय गर्ने क्रममा हुने कुराहरू हो। हामी सकेसम्म हामीलाई लाभ नहेरिकन हानि हाम्रो खर्च मात्रै हुने गर्ने कुरो भएन होइन। उहाँले भने जस्तै 3 अरब सेल्सबाट 7 अरब 4 अरबको हाराहारीबाट 7 अरब पुग्ने भनेर चाहिँ naturally there are transaction cost involve. अब यी चाहिँ के भने अब प्रोफेसनल कम्पनी हुँदै जाने क्रममा अब अहिलेको बेलामा कति त एआईले काम गरिदिन्छ भने प्रोफेसनल फिस हिजोभन्दा बढाएको छ। किन एक त कतिमा त प्रोफेसनै चाहिँदैन, एआईले नै गर्छ आफ्नो हिसाबले। तर जहाँ चाहिन्छ उनीहरूको भाउ त सत्य बढाएको छ नि। त्यो गर्दाखेरि पनि अब बजारमा अवस्था हेरेर हामीले लिन्छौँ। त्यो भावनाले पनि अहिले कहिले चाहिँ यो कहिले कहिले लाग्न सक्छ। त्यसरी प्रोफेसनल फिस भन्दा नि हामी चाहिँ सेयर होल्डरको हिसाबबाट चाहिँ हाम्रो प्रयत्न सञ्चालक समितिको एउटा transparent, professional, transparent, shareholder maximizing, shareholder value maximizing organization होस्, ताकि हाम्रो चाहिँ एसडिएलमा काम गरेको अथवा म एसडिएलको सेयर होल्डर भनेको तपाईँ पनि गौरवान्वित हुनुहोस्, हामी पनि बोर्डमा बस्दाखेरि अब हामीले पनि के त गरेका छौँ भन्ने चाहिँ एउटा भावना होस् र कर्मचारीहरू पनि यो गरेर अर्गनाइजेसनसँग एसोसिएट भएर बस्दाखेरि हाम्रो पनि एउटा चाहिँ छ भन्ने चाहिँ एउटा भावना होस् भन्ने हाम्रो कुरा। त्यो win win situation for all. अब हाम्रो सिए साहबले भने अहिले मार्केटिङ पनि यसमा त मार्केटिङ गर्न पाइयो नि त। त्यसैले हामीले हाम्रै सेयर होल्डरले कहिले कहिले हाम्रो प्रडक्ट पनि यसो चाखेर चाहिँ यसलाई चाहिँ वृद्धि गरिदियोस् भन्ने पनि चाहना हो। सेल्स अलिकति बढ्यो भने पनि साधारणतः यो अहिलेको उसमा त जति एल्कोहल कन्जम्सन हुन्छ त्यसको मार्केट सेयर हाम्रो सेयर होल्डरहरूले
धन्यवाद सभापतिज्यू र प्रमुख कार्यकारी अधिकृतज्यू। अब केही प्रश्न छ भने सभा समक्ष राखिदिनु हुन, नभए हामी सभाको अन्त्यतिर आइसकेको जानकारी गराउन चाहन्छु र आज उपस्थित हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आज जस्तै सदैव सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दै।
ए त्यो चाहिँ व्यवस्था गराइदियो। एउटा ग्रुप बनाएर क्या, एउटा ग्रुप बनाएर
हामी हो।